धनी बन्न धेरै तलब चाहिँदैन। धेरै तलब भएर चाहिँ धनी हुन्छु भन्ने सोच नै हाम्रो गलत हो। धनी जीवनको लागि पैसा कमाएर होइन कि पैसा ठिकसँग व्यवस्थापन गरेर बन्न सकिन्छ। धनी बन्ने सजिलो नियमहरू। पहिलो, तलब आएपछि सबैभन्दा पहिलो 20% बचत गर्ने, अन्त्यमा होइन सुरुमै बचत गर्ने। यो पैसालाई तपाईँले इन्भेस्टमेन्ट, इमर्जेन्सी फन्ड, इन्सुरेन्समा राख्न सक्नुहुन्छ। दोस्रो, 50% पैसा आवश्यक खर्चमा प्रयोग गर्नुहोस्, जस्तै खाना, कपडा, रेन्ट, EMI। So यो पैसाहरू तपाईँले चाहिँ आफ्नो बेसिक निड्सहरूमा चाहिँ खर्च गर्न सक्नुहुनेछ। र तेस्रो, बाँकी भनेको चाहिँ 30% गिल्ट फ्री भएर चाहिँ खर्च गर्नुहोस्। यो पैसा भनेको तपाईँले आफ्नो इच्छामाथि खर्च गर्न सक्नुहुनेछ। र यदि मानव कुनै महिनामा चाहिँ तपाईँले यो पैसालाई बचत गर्न सक्नुहुन्न भने त्यो महिना खर्च नगर्ने। जबरजस्तीको तपाईँले इमर्जेन्सी फन्डबाट अर तपाईँको बेसिक निड्सको फन्डहरूबाट चाहिँ युज गर्ने नगर्नुहोला। यो 50-30-20 रुल होइन कि यसको सही तरिका भनेको 20-50-30 रुल हो। अब मलाई यो कुरा भन्नुहोस्, तपाईँहरूले चाहिँ यी मध्ये चाहिँ कुन चाहिँ तपाईँले अपनाइराख्नु भएको छ र यदि अपनाइराख्नु भएको छैन भने अब चाहिँ कुन चाहिँ अपनाउन चाहनुहुन्छ? प्लिज do comment र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई फलो गर्न नबिर्सिनु होला।